भक्त भागवतहरू भगवानको कृपा परिराख्यो र हजुरहरूले फेरि फेरि पनि सम्झनु भयो भने हामी ओमकारेश्वर हाजिर हुन तयारी छौँ। भगवानका भजनहरू गाउँदै जहाँ बोलाउनुहुन्छ हाम्रो देशको यो कला संस्कृति हो भनेर राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल अन्तर्गत रहेको हाम्रा बागमती प्रदेशका अध्यक्ष, हाम्रो ओमकारेश्वरका अध्यक्ष गोविन्द नेपाललाई पनि हामी धन्यवाद दिन्छौँ। त्यसै गरिकन राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल काठमाडौँ जिल्ला अध्यक्ष म मुकुन्द प्रसाद घिमिरे। यो भजनलाई प्रवर्धन गर्नुपर्छ, देश विदेशमा हाम्रो पहिचान चिनाउनुपर्छ भनेर हामी यो अभियान लिएर हिँडिरहेका छौँ। यो अभियानलाई हजुरहरूको पनि साथको आवश्यक छ। हामी ओमकारेश्वर महादेव मन्दिरमा दैनिक भजन कीर्तनहरू गाउँछौँ, हजुरहरूलाई पनि चुले निम्तो छ। जरङ्खुको बसन्त कोलोनीमा रहेको ओमकारेश्वर महादेव मन्दिरमा त्यहाँ ओमकारेश्वर धाम बन्दैछ। त्यहाँ क्रियापुत्री भवन लगाए सम्पूर्ण पूर्वाधारहरू निर्माण हुँदैछ। यहाँहरूको साथ सहयोगको खाँचो छ, सम्भव भयो भने हजुरहरू पनि पाल्नु होला भन्दै नारायण हे राम राम बिदा आजलाई। भोलि भोलि भक्त भागवतहरू आज हामीहरूलाई यहाँ निम्ता दिएर जुन अवसर प्रदान गर्नुभयो, यो आयोजक समिति लगायत पाण्डे सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै नारायण हे राम राम गर्छौँ नमस्कार। देवता पितर गणेश भगवान की, ओमकारेश्वर महादेव की, राधा कृष्ण भगवान की, श्रीमद् भागवत महापुराण की, आयोजक परिवार की, आज की आनन्द की, भक्त र